पल शाह, पल शाह, पल शाह, पल शाहको नयाँ धमाकेदार चलचित्र मायावीको फेरि अन्य पोस्टरहरू, सेकेन्ड लुक थर्ड लुक पोस्टरहरू सार्वजनिक भइसकेको छ। कस्तो पोस्टर आएको छ त? यो पोस्टर जब नेपाली चलचित्र क्षेत्रमा सार्वजनिक भयो नि, त्यसपछि अहिले नेपाली चलचित्र क्षेत्र हल्लिन थालेको छ कि छैन? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। पल शाहको चलचित्र मायावीले कतिको धमाका मचाउला, पोस्टर कस्तो आएको छ, फिल्म कस्तो होला, के यो चलचित्रले लाज शरमसँग भिडन्त गरेर आफूलाई सफल साबित गर्न सक्ला अथवा पतनको सङ्घारमा जाला, के छ? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। पल शाहको स्टारडम फेरि ब्याक होला कि नहोला, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले मायावी चलचित्रको पोस्टर हेर्नुभयो कि नै, कस्तो लाग्यो भनिदिनुहोस्।
दुईवटा बब्बाल लाग्यो है, बब्बाल लाग्यो भन्दा नि पोस्टर चाहिँ ठिकठाकै लाग्यो मलाई, एकदमै वाह भन्ने खालको पोस्टर चाहिँ आएन होइन। जस मायावी हेर्नका लागि जति एक्साइटेड थिएँ नि म, त्यति खालको त्यस्तो जबरजस्त पोस्टर चाहिँ अलि आएन कि।
बरु सुरु फर्स्ट लुक पोस्टर त ठिक ठिकै थियो होइन?
फर्स्ट लुक पोस्टर चाहिँ ठिकठिकै थियो होइन। अहिले यो दोस्रो पोस्टर चाहिँ अब अलिकति केही जबरजस्त आउँछ कि, केही अलिकति राम्रो आउँछ कि, केही न केही एउटा नयाँ नौलो चिज भेटिन्छ कि पोस्टरमा भनी लागेको थियो होइन। तर त्यही पुरानो धारकै पोस्टरहरू आयो है, एकदम जबरजस्त पोस्टर त आएन होइन। तर पनि अब यो पोस्टरलाई पनि ठिकठाकै भन्नुपर्छ है, खासै नराम्रो एकदम कबाड पोस्टर भनेर भन्न पनि मिल्दैन है।
हो है,
विशेष गरी यो दुईवटा पोस्टर सार्वजनिक भएको छ होइन। तपाईँलाई मैले पोस्टरको बारेमा भन्छु है। एउटा पोस्टर चाहिँ हेर्नुहोस्, दीपिका प्रसाई हिरोइन र अनि पल शाह एकअर्कालाई हेरेर भनौँ न, पल शाहले चाहिँ दीपिका प्रसाईलाई यसरी हेरेका छन् होइन, तर दीपिका प्रसाईले चाहिँ तल भुइँमा हेरेकी छन्, मतलब लजाएकी छन् होइन।
यस्तरी है।
त्यस्तो खालको एउटा पोस्टर सार्वजनिक भएको छ है। अनि अर्को चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ अब यो एउटा चाहिँ अब हल्का घाइते घाइते हुन् कि के हुन्, सुशील सिटौला चाहिँ हुलचेयरमा बसेका छन् होइन। त्यसपछि अब पल शाहले तल बसेर चाहिँ गिटार सिटार बजाएका छन् होइन। अनि यता साइडमा हिरोइन पनि बसेकी छन्। अब यहाँ यसो हेर्दाखेरि यो फिल्म चाहिँ त्रिकोणात्मक प्रेमकथामा आधारित फिल्म हो कि भनेर अनुमान लगाएको छ है होइन।
त्रिकोणात्मक।
त्रिकोणात्मक, किनकि यो सिन त पोखराको हो नि सर, यहाँ फेवातालको सिन हो नि त होइन, फेवातालको सिन हो होइन।
अनि यो सिन त कता देखाइदिएको जस्तो लाग्यो, कहाँको सिन? फेवातालको सिन होइन?
अब यो पोस्टर हेर्दाखेरि चाहिँ यो फिल्म चाहिँ अब प्रेम कथामा आधारित फिल्म हो जस्तो लागेको छ है। पक्का पनि प्रेम कथामा आधारित यो फिल्म हो होइन, त्यसमा कुनै दुई मत छैन। तर पोस्टर चाहिँ अलिकति चित्त बुझ्दो नआएको हो कि भन्ने चाहिँ लागिरहेको छ सर।
हो, योभन्दा त बरु के अरे म्युजिक भिडियोकै पोस्टर बबाल आउँछ यार।
पल शाहको म्युजिक भिडियोको पोस्टरहरू कस्तो बबाल बबाल आइरहेको छ यार, योभन्दा होइन।
त नि।
कस्तो अलिकति के हो के हो कि अलिकति फिल्मको पोस्टर पनि होइन कि जस्तो लाग्ने कि पोस्टर हेर्दा। पहिलाको जस्तो छैन नि त, अहिले त जमाना त फेरिसक्यो नि त होइन। हल्का युनिक खालको अब निकाल्नै पर्छ। यस्तो पुरानो पोस्टर ल्याएर त पल शाहको चाहिँ गुमेको चाहिँ यो ऊ फर्केला त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले फिल्म राम्रो भए पनि जे भए पनि जस्तो भए पनि होइन, त्यो आफ्नो ठाउँमा छ, तर पोस्टर बबाल निकाल्न पर्छ के होइन र। किनकि यो पोस्टर भनेको एउटा विज्ञापन हो नि त, विज्ञापनै गतिले भएन भने त त्यो फिल्म कसरी चल्छ त नि होइन र। त्यही भएर विशेष गरी निर्माण टिमले यसको बारेमा चाहिँ एकदम ख्याल गर्नु पर्यो। र यो पोस्टरको धेरै आलोचना पनि भइरहेको छ अलिकति।
पोस्टर देखेर कता सिरियल जस्तो लाग्ने होइन?
धेरैले भनिरहेका छन् यो पोस्टर अलिकति भएन, यो पोस्टर अलिकति चित्त बुझ्दो पोस्टर चाहिँ भएन है सर, होइन भने त।
हो।
त्यही भएर अलिकति बबाल पोस्टर चाहिँ निकाल्न जरुरी छ। र विशेष गरी चलचित्रको टिजर आउने बेलामा टिजरलाई एकदमै भयानक तरिकाले काट्नुपर्छ है। लतर पतर टिजर आयो भने फेरि चलचित्रलाई गाह्रो पर्ने अवस्था आउँछ, बुझ्नुभयो नि। त्यही भएर चाहिँ टिजर बबाल तालले काट्नुपर्छ। जे होस् एउटा कुरा के छ भन्दा मायावी फिल्म एकदमै राम्रो छ भनेर मेरो मनले भन्छ कि। किन भन्नुहोस् न, किन भन्दा चलचित्रलाई कसले निर्देशन गरेको छ भन्दा दिवाकर भट्टराई।
किन? दिवाकर भट्टराई
दिवाकर भट्टराई भनेको तिनै निर्देशक हुन् जसले चाहिँ महानायकलाई 7 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा एक्सनमा उतारेका छन्। 7 वर्षपछि भनेपछि तिनै दिवाकर भट्टराईले बनाएको फिल्म हो मायावी।
7 वर्षपछि है।
भनेपछि यो फिल्म चान्चुन छैन, यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउँछ र पल शाह is back भनेर पक्कै पनि त्यो चाहिँ एउटा प्रमाणित गर्छ भनेर मलाई लागिरहेको छ। तर पोस्टर हेर्दा अलिकति चित्त नबुझेको कुरा मात्रै होइन, तर फिल्म बबाल छ भन्ने लागिरहेको छ सर।
अनि सर यो चलचित्रभित्र कलाकारहरू को को छन् त?
यो चलचित्रभित्र कलाकारहरू धमाकेदार धमाकेदार रहेका छन् सर। यो चलचित्रभित्र अब पल शाह भइहाले होइन, दीपिका प्रसाई हिरोइन छन् है, त्यसै गरी सुशील सिटौला, समीम खान, करिश्मा श्रेष्ठ, प्रशान्त ताम्राकार, लक्ष्मी गिरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र यहाँ एउटा कुरा के सर, प्रशान्त ताम्राकार भनेको एउटा चट्ट खलनायकमा खेल्ने चाहिँ कलाकार हुने त होइन, हुने भएपछि यो फिल्ममा एक्सन पनि जबरजस्त छ कि भनेर अनुमान लगाएको छ कि सर।
उनको चाहिँ लुक्स चाहिँ देखाइएको छैन, सस्पेन्स राखिएको।
देखाएको छैन, सस्पेन्स राखेको छ, अहिले लुक चाहिँ आएको छैन होइन। अब टिजर हेरेपछि थाहा हुन्छ साँच्चै नै यो चलचित्र अब लभ स्टोरी त स्योर छ होइन, अब एक्सन पनि छ कि जस्तो लागेको छ कि यसमा पल शाहको एक्सन पनि हामीले हेर्न पाइन्छ जस्तो लागेको छ। लगभग यो फिल्म फुल प्याक मुभी होला कि, एक्सन पनि, लभ स्टोरी पनि होइन, अब कमेडी पनि हल्का फुल्का सब मिसिएको साउथ इन्डियातिरको हुन्छ नि फुल प्याक मुभी हो, त्यस्तै होला सर यो फिल्म।
तर हेर्दा त एक्सन जस्तो त देखिन्न पोस्टर हेर्दा त।
त्यही त पोस्टर हेर्दा देखेको छैन होइन। अब प्रशान्त ताम्राकार नै आइसकेपछि त यो एक्सन फिल्म हो कि जस्तो लागिरहेको छ मलाई, किनकि उनी हल्का भिलेन होला नि, केही न केही होला। अनि फेरि उनको सुशील सिटौलालाई पुरा व्हिलचेयरमा राखेको छ, पक्का पनि त्यहाँ भिलेनहरूले बोधी हानेर अब तिनलाई चाहिँ घाइते बनाएर व्हिलचेयरमा राखेको पनि हुनसक्छ। अनि पल्साले त्यसको बदला लिने साथीको, अथवा उनले अब हिरोइनलाई मन पराउने, हिरोइनले चाहिँ अब सुशील सिटौलालाई मन पराउने, अनि सुशील सिटौलालाई भिलेनले पिट्ने, पुरा साउथ इन्डियातिर हुन्छ नि, त्यस्तो हुन पनि सक्छ।
अनि पल्साले चाहिँ आफ्नो साथीको बदला
अब कसले के देखाएको छ र होइन, वास्तवमा कहानी के छ त्यो त राम जाने होइन, तर त्यस्तो हुन पनि सक्छ, हुनसक्छ
हुनसक्छ भन्नुभयो, त्यस्तो भयो भने त अलिक ठिक हुन्न कि?
होइन, ठिकै हुन्छ। जस आफ्नो नेपाली कहानी नेपालीको उमा बनाउनु पऱ्यो होइन, ठ्याक्कै जस्ता तस्तै जस्तै वरुण धावनले गरे नि त्यस्तो पो गर्नु भएन, हल्का फुल्का त मिलिहाल्छ नि यार। वरुण धावनले यस्तै जस्ता तस्तै गऱ्यो भने त आज दुई दिनमा पानीको पा पनि माग्न नपाउने अवस्थामा फिटी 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 भन्छ, उसले भन्दा बरु पुष्पा 2 ले अझै बढी कमाएको छ बक्स अफिसमा होइन।
हो त, सही हो, सही हो सर। अनि एउटा कुरा मैले सोध्न चाहेँ तपाईँलाई, फागुनको 14 गते त महाशिवरात्रिको दिनमा, यो दिनमा त मायावी मात्रै त छैन, सोलो रिलिज त छैन, यो दिनमा त लाज शरणम पनि आउँदैछ, फेरि धुरन्धर चाहिँ कमेडियनहरू आउँदैछन् र अहिलेका झन् जल्दा बल्दा सुपरस्टार विजय बराल पनि त्यसमा छन्। भनेपछि के विजय बराल लगायतका धुरन्धर यता चाहिँ कमेडियनहरूसँग भिड्न सक्ला नि त पल्सा?
अब यो यस्तो हो कि भिडन्त चाहिँ हुने भयो होइन, फेरि भिडन्त पनि चान्चुन फिल्मसँग छैन कि। लाज सडम भनेको अब पुरा टेलिसिरियलका जुन कमेडी गर्ने कलाकारहरू छन् नि ती सबै मैदानमा उत्रिएका छन्।
उठेर
पाँडे, त्यसपछि कक्रोच होइन, जिग्री, बले, अनि त्यसपछि अब सुपरस्टार नायक विजय बराल होइन, सबै मैदानमा उत्रिएका छन् है।
जिग्री आमा
अब यहाँ त फेरि अब नेपालमा भनेको कस्तो भन्दा अब कमेडी जनराको फिल्म एकदमै चल्छ।
चल्न पनि पऱ्यो नि।
कमेडी जनराको फिल्म चाहिँ सबैभन्दा बढी कहाँ विश्वमै कमेडी जनराको फिल्म बढी चल्छ कि, हो कि त?
हो हो
किन भन्दा इन्डियामा पनि कमेडी जनराको फिल्म बढी चल्छ होइन, अब नेपालमा पनि कमेडी जनराको बढी फिल्म चल्छ।
हो,
किन भन्दा फिल्म हेर्ने भनेको इन्टरटेनमेन्टको लागि हो नि त होइन, विशेष गरी कमेडी जनराको फिल्म बढी चल्छ।
इन्टरटेनमेन्ट राम्रो हुन्छ नि त फेरि कमेडीमा।
अब दीपक राज गिरी पनि अब आज त्यो स्थानमा पुगेका छन्, किन भन्दा उनीभित्र एउटा खुबी छ, हँसाउन सक्ने खुबी होइन, त्यही भएर उनी त्यत्रो भयो। अब माग्ने बुढा हेरौँ, माग्ने बुढाले अहिले 60 लाख लिन्छन् होइन, भनेपछि भोलिको दिनमा चाहिँ कक्रोचले 60 लाख लेलान् होइन, यो फिल्म सुपरहिट भएपछि अथवा ब्लकबस्टर भएपछि भोलिको दिनमा पाँडेले 60 लाख लेलान् होइन र, अनि भोलिको दिनमा बलेले 60 लाख लेलान्,
भनेपछि जिगिरी, पाँडे, बले यी सबै अब दीपक राज गिरीको लेभलमा पुग्ने हो।
सबै यी पुग्छन्, उनीहरू सबै पुग्छन्। लास्टमा हिरोले भन्दा लास्टमा कमेडी कलाकारले बढी पैसा पाउने सम्भावना आउँछ। अहिले भएको छैन त नि। अब माग्ने बुढाले चाहिँ अनमोल केसीलाई जितेनन्, हो कि नै त? अनमोल केसीले 50 लाख लिने, माग्ने बुढाले 60 लाख। अब भोलि पर्सि त यी सबैले अब नेपाली हिरोका भन्दा बढी पैसा लिन्छन्, नत्र खेल्दैनन्, किनकि कमेडीको जमाना छ नि त। कमेडी फिल्म हेर्नका लागि मान्छेहरू तछाड मछाड गर्दै जान्छन्, जसरी छक्का पन्जा 5 हेर्छन्। त्यही भएर पनि लाज शरणम भनेको अब कमेडी जनराको फिल्म हो, हल्का डर चाहिँ छ कि
पल्सालाई अब यसपालि चाहिँ हल्का खतराको घन्टी चाहिँ बजेकै हो।
खतराको घन्टी त बज्ने हो। तर फेरि यस्तो हो नि त, पल्साको फिल्म अनि त्यो फिल्म एउटै जनराको फिल्म होइन नि त। यदि एउटै जनराको फिल्म भएको भए चाहिँ खतराको घन्टी बज्थ्यो होइन, एउटा चाहिँ लभ स्टोरी अथवा एक्सन होला पल्साको फिल्म होइन, अनि यता अब अर्को चाहिँ कमेडी जनराको छ भनेपछि अब एउटै जनराको नभएपछि त्यति धेरै असर पर्दैन होला सर।
फरक
दुइटै फिल्मलाई दर्शकहरूले साथ र सपोर्ट दिन्छन् जस्तो लागेको छ मलाई।
भनेपछि तपाईँलाई त्यस्तो लागिरहेछ।
मलाई त्यस्तो लागेको छ।
अनि सर पल्साको जस्तै रामायण फिल्मले त राम्रो गर्न सकेन होइन, के छ रामायण फिल्मको त्यत्रो हाइप हुँदा त्यस्तो डेन्जर, त्यो कति हाइप थियो तपाईँलाई थाहा छैन होइन? रामायण फिल्मको हाइप यस्तो थियो कि मायावीको त अहिले के हाइप हो र यो होइन, हाइपै होइन रामायणको अगाडि त, त्यस्तो हाइप थियो रामायणको भने त्यत्रो हाइप हुँदा त त्यो फिल्मले त्यस्तो राम्रो गर्न सकेन भने अब मायावीको के होला हालत?
यस्तो छ कि सर, रामायण फिल्मको हाइप त्यति बेला यति थियो कि तपाईँलाई बाह्र गाउँको भन्दा रामायण फिल्मको हाइप थियो बढी त्यति बेलाको समयमा है।
हो।
पछि अब रामायणले राम्रो गर्न सकेन, त्यो आफ्नो ठाउँमा छैन, तर जुन बेला त्यो चलचित्रको गीतहरू, ट्रेलरहरू, टिजरहरू सार्वजनिक भएको थियो नि, त्यति बेलाको समयमा चाहिँ बाह्र गाउँको भन्दा पनि त्यो फिल्मको हाइप बढी थियो। दर्शकहरूले एकदमै अपेक्षा गरेका थिए कि यो फिल्ममा केही न केही छ है भनेर। तर अब चलचित्र सोचे जस्तो नभएपछि त के गर्ने त नि? तपाईँको यस्तो छ कि सर, हाइप हुँदैमा त्यो फिल्मले कमाउँछ भन्ने चाहिँ हुँदैन कि सर, बुझ्नुभयो नि? जस्तै पूर्णबहादुरको सारङ्गीको हाइप थियो त, कति पनि हाइप थिएन, तर पनि पूर्णबहादुरको सारङ्गीले कमायो नि।
थिएन।
सबैभन्दा पहिला के हो भन्दा कन्टेन्टमा दम हुनु पऱ्यो कि, बुझ्नुभयो नि? तपाईँको छक्का पन्जा 5 अनि बाह्र गाउँको भिडन्तमा बाह्र गाउँले चाहिँ पानीको पा माग्न पाउँदैन, छक्का पन्जाले धमाका मचाउँछ भनेका थिए नि त सबैजनाले। महापण्डितहरूको भविष्यवाणी समेत फेल खाए भने होइन र नि त। यहाँ अब चलचित्र मायावीलाई दिवाकर भट्टराईले निर्देशन गरेका छन्, केही न केही छ है, केही न केही यो चलचित्रभित्र गुदी छ।
Paul Shah is back भनेर पक्का हुन्छ भनेर अनुमान लगाउन चाहिँ सकिन्छ कि सर। पल शाहको फिल्म मायावीले चाहिँ शिवरात्रिको बेलामा पक्कै पनि राम्रो गर्छ, धमाका मचाउँछ होइन, आगो बाल्छ भन्ने चाहिँ मैले एउटा सम्भावना चाहिँ देखेको छु सर।
सही हो, सही हो। सम्भावना देख्नु भएको छ, सम्भावना चाहिँ रियालिटीमा परिणत होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ होइन। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ अब कुन फिल्म हेर्नुहुन्छ फागुनको 14 गते? पल शाहको फिल्म हेर्नुहुन्छ अथवा लास्ट शरणमा हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.